नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। टोकियो सिटी विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबीच सम्झौता। थकाली सेवा समिति जापानको अध्यक्षमा पुनः बुद्धि गौचन। मेयर चिरीबाबुले फोहोर र मोहर चिन्ह सिकाउने। एन्फालाई जापानको 74 लाख अनुदान। मार्च 21मा निशुल्क स्वास्थ्य जाँच तथा परामर्श शिविर र अमेरिकी शिविरको भार कम गर्न निर्देशन।
अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।
त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान र जापानको टोकियो सिटी विश्वविद्यालयबीच विभिन्न शैक्षिक कार्यक्रममा सहयोग आदान प्रदान गर्ने सम्झौता भएको छ। टोकियो सिटी विश्वविद्यालयका प्राध्यापक डाक्टर होमबहादुर रिजाल र इन्जिनियरिङ अध्ययन संस्थानका डिन त्रिरत्न बज्राचार्यले सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। डिन बज्राचार्यले विश्वका थुप्रै विश्वविद्यालयसँग द्विपक्षीय सम्झौता भएको र टोकियो सिटी विश्वविद्यालयसँग भएको सम्झौताले त्रिभुवन विश्वविद्यालयको शैक्षिक वातावरणका साथै अध्ययन अनुसन्धानमा थप योगदान दिने विश्वास व्यक्त गर्नुभयो। सम्झौतापछि दुई विश्वविद्यालयबीच संयुक्त रूपमा अनुसन्धान र विभिन्न अध्ययन गोष्ठी सेमिनार आयोजना हुने र यसले नेपाली विद्यार्थीलाई अन्तर्राष्ट्रिय समुदायमा पनि एक्सपोजर हुन मद्दत पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। टोकियो सिटी विश्वविद्यालयका प्राध्यापक रिजालले अनौपचारिक रूपमा दुई विश्वविद्यालयबीच विगतमा पनि विभिन्न शैक्षिक कार्यक्रमहरू भए पनि औपचारिक सम्झौतापछि थप प्रभावकारी रूपमा काम हुने बताउनुभयो। जापानमा रहेका नेपालीहरूको पुरानो संस्था थकाली सेवा समिति जापानको अध्यक्षमा बुद्धि गौचन पुनः चयन हुनुभएको छ। आइतबार सम्पन्न 14औं अधिवेशनले गौचनको अध्यक्षतामा 29 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। अधिवेशनले वरिष्ठ उपाध्यक्षमा अनिल भट्टचन, उपाध्यक्षमा गिरिप्रसाद शेरचन, राजकुमार शेरचनलाई चयन गरेको छ। महासचिवमा राजु शेरचन, सचिवमा हेमन्त कुमार शेरचन, सञ्जीव गौचन र अमूल्य गौचनलाई चयन गरिएको छ भने कोषाध्यक्षमा अरुण भट्टचन तथा सहकोषाध्यक्षमा लेलिन भट्टचन, घनश्याम भट्टचन, जीवन भट्टचन र यशोद गौचनलाई जिम्मेवारी प्रदान गरिएको छ। त्यसैगरी सदस्यहरूमा कुमार शेरचन तामाची, नरेश गौचन, जितबहादुर गौचन, जयनारायण शेरचन, कुमार शेरचन, वकिल शेरचन, विज्ञान गौचन, जितप्रसाद शेरचन, प्रेम शेरचन, रोबिन शेरचन, उषा शेरचन र प्रमिला गौचन डङ्गोललाई चयन गरिएको छ। अधिवेशनले सल्लाहकार समितिमा विनोद शेरचन, प्रकाश तुलाचन, सबिन शेरचन, मनोज तुलाचन, जङ्गु भट्टचन, विजय गौचन, गोविन्द तुलाचन, बलि गौचनलाई चयन गरेको छ। नवनिर्वाचित कार्य समितिले समितिको संरक्षकमा पूर्व अध्यक्ष शरद कुमार गौचनलाई सर्वसम्मतले चयन गरेको छ भने जापानिज नागरिक कियोहिको मोचिजुकीलाई मानार्थ सदस्यमा चयन गरिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जापानको भ्रमण गरेपछि नेपाल फर्किएर फोहोर र मोहर चिन्ह जनतालाई सिकाउन आफू सक्षम भएको बताउनु भएको छ। मेयर श्रेष्ठ जापान भ्रमणका क्रममा नेवा अन्तर्राष्ट्रिय फोरम जापानले आयोजना गरेको अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा आफूलाई विदेश धेरै गएको आरोप लागे पनि विदेश भ्रमणबाट धेरै कुरा सिकेको दावी गर्दै नागरिक सचेत नहुन्जेल नेपालमा फोहोर व्यवस्थापन गर्न नसकिने हुँदा अब नेपाल गएर फोहोर र फोहोरबाट बन्ने मोहर चिनाउन सिकाउने बताउनु भएको हो। जापान सरकारको वातावरण मन्त्रालयको निमन्त्रणामा टोकियो पुग्नुभएका मेयर महर्जनले यसपटकको भ्रमणमा आफूले जनतालाई समेत सिकाउन मिल्ने जानकारी लिएको दावी गर्दै आफू जापान घुम्न मात्र आएको नभई केही न केही सिक्न पनि आएको र सिकेको पनि बताउनुभयो। कार्यक्रममा सहभागी काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले स्थानीय स्तरमा हुने विकास र परिवर्तन कार्यान्वयनका लागि जनस्तरसम्म कानुनको कार्यान्वयन नभएसम्म प्रभावकारी नहुने दावी गर्दै जनस्तरमा चेतना जगाउने र परिवर्तन आत्मसात गराउन कडा कानुनै बन्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। समारोहमा जापानका लागि नेपाली दूतावासका कार्यवाहक राजदूत कृष्णचन्द्र अर्यालले जापान सरकारले नेपालको विकासका लागि उच्चस्तरीय अध्ययन भ्रमणलाई तीव्रता दिएको जानकारी गराउँदै यस अवसरको सही रूपमा फाइदा उठाउन जापानवासी नेपालीहरूमा आग्रह गर्नुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। जापानले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा रहेको मैदानको भौतिक पूर्वाधार स्तरोन्नतिका लागि 74 लाख रुपैयाँ अनुदान स्वरूप प्रदान गर्ने भएको छ। जापानी राजदूतावासमा गत बुधबार आयोजित एक कार्यक्रममा जापानका लागि नेपाली राजदूत मासासी ओगावा र अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव धीरेन्द्र प्रधानले सो सम्झौतामा हस्ताक्षर गर्नुभयो।
अनुदान स्वरूप प्राप्त हुने रकमबाट एन्फा कम्प्लेक्समा रहेको मैदानको चेन्जिङ रुमको स्तर उन्नति, दर्शकका लागि शौचालय र टेक्निकल डाइरेक्टरका लागि कार्यालय निर्माणमा प्रयोग हुने महासचिव प्रधानले जानकारी दिनुभयो। जापानमा रहेका नेपालीहरूको स्वास्थ्य स्थितिको सुधार र स्वास्थ्य सेवाको पहुँच सम्बन्धमा क्रियाशील रहेका नेपाली र जापानी चिकित्सक तथा विज्ञहरूको सक्रियतामा यही मार्च 21 तारिक बुधबार निशुल्क स्वास्थ्य जाँच तथा परामर्श शिविर हुने भएको छ। जापानको टोकियो आसगया स्थित एभरेस्ट इन्टरनेसनल स्कुलमा आयोजना गरिने उक्त शिविरको समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म रहनेछ। यो शिविर भाषाको कारणले स्वास्थ्य सुविधा लिन अप्ठ्यारो भएका, स्वास्थ्य बिमा नभएका र विभिन्न कारणले स्वास्थ्य सेवा लिन नसकेका नेपालीहरूलाई लक्षित गरी थालिएको हो। नेपाल तथा जापानमा स्वास्थ्य सेवाको पहुँच सम्बन्धी कार्यमा संलग्न संस्था Affordable and Sustainable Health Care Access आशाको आयोजनामा तथा गैर आवासीय नेपाली सङ्घ जापानको विशेष सहयोगमा हुन लागेको यस शिविरमा टोकियो महानगरपालिकाले निःशुल्क एक्सरे सुविधा उपलब्ध गराएको छ। शिविरमा आप्रवासीहरूको स्वास्थ्य क्षेत्रमा लामो समयदेखि क्रियाशील जापानी चिकित्सक डाक्टर ताकासी सावादा र डाक्टर तोमिता सिगेरुका अतिरिक्त अध्ययन र कामको सिलसिलामा जापानमा रहेका doctor Sandeep Shakya, doctor Prakash Shakya, doctor Suman Shrestha, doctor Richa Shah, doctor Abhishek Shrestha, doctor Dipendra Gautam लगायतका नेपाली चिकित्सकहरू र क्लिनिकल मनोविद डाक्टर विजय गेवालीले आफ्नो सेवा दिनुहुनेछ। नेपाली चिकित्सकहरूको यो समूहले आयोजना गरेको यस्तो शिविर जापानमा चौथो पटक हुन लागेको हो। भिजन नेपाल जापान गतिविधिमा अब जापानको सन्दर्भ। ओकिनावाका नवयुक्त आन्तरिक मामिला मन्त्रीलाई गभर्नर ताकेसी ओनागाले जापानमा रहेको अमेरिकी सैन्य शिविरको भार न्यूनीकरण गर्न तथा त्यसका लागि आवश्यक प्रयास गर्न अनुरोध गर्नुभएको छ। अमेरिकी सैन्य शिविरलाई दक्षिणी जापानी टापुमा सार्ने विवादास्पद योजना त्याग गर्न ओकिनावा र उत्तरी भूभागका मामिला मन्त्री तेरु फुकुईसँगको भेटका क्रममा ओनागाले लिखित अनुरोध गर्नुभएको हो। सो वार्ताका क्रममा ओकिनावाका लागि बजेट वृद्धि गर्न र नाहा विमानस्थलको रनवे फराकिलो बनाउनका लागि सहकार्य गर्न ओनागावाले पनि अपिल गर्नुभएको छ। जापानमा रहेका अमेरिकी सेनाको ठूलो संख्या ओकिनावामा रहेको छ र उनीहरूको उपस्थिति प्रान्तीय र केन्द्रीय सरकारको विवादका कारण बनेको छ। अमेरिकी विमानको दुर्घटनामा वृद्धि हुनु र सैन्य अधिकारीको ज्यादतीले स्थानीयवासी निकै आक्रोशित भइरहेका छन्। सन् 2020 को टोकियो ओलम्पिक तथा प्यारा ओलम्पिक्स र कलेजको प्रवेश परीक्षामा केन्द्रित भएर धेरैजसो जापानीहरू अङ्ग्रेजी भाषा सिक्नका लागि फिलिपिन्स जान थालेका छन्। एसियाली देश फिलिपिन्स जाने जापानीहरूको संख्या पछिल्ला केही वर्षमा निकै वृद्धि भएको छ र 2017मा यो संख्या गत वर्षको तुलनामा 9.1% वृद्धि भएर 5,84,180 पुगेको छ। यसको कारण विद्यार्थी र कामदारले अङ्ग्रेजी भाषाको वातावरणमा आफूलाई ढाल्नका लागि रहेको छ। फिलिपिन्स गएर अङ्ग्रेजी भाषा सिक्ने लक्ष्य राख्नेहरूको संख्या वृद्धि भइरहेको छ। फिलिपिन्स पर्यटन विभागको टोकियो स्थित कार्यालयका एक अधिकारीले एनएनएसँगको टेलिफोन वार्तामा जापानी विद्यालयका करिब 100 जना विद्यार्थीले 2017मा विदेशीमा पढाइ कार्यक्रम लागू गरेका छन्। धेरैजसो जापानीहरूले अङ्ग्रेजी पढाइका लागि फिलिपिन्सलाई छान्नुको कारण जापानसँगको भौगोलिक निकटता र त्यहाँ अङ्ग्रेजी भाषालाई औपचारिक भाषाको रूपमा प्रयोग गरिनु रहेको छ। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।
टोकियो सिटी विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबीच सम्झौता। थकाली सेवा समिति जापानको अध्यक्षमा पुनः बुद्धि गौचन। मेयर चिरीबाबुले फोहोर र मोहर चिन्ह सिकाउने। एन्फालाई जापानको 74 लाख अनुदान। मार्च 21मा निशुल्क स्वास्थ्य जाँच तथा परामर्श शिविर र अमेरिकी शिविरको भार कम गर्न निर्देशन। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। अर्को हप्ता यस्तै विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।